बालेन सरलाई यही भन्न चाहन्छु, हामी गरिबलाई घाँस बाँस कपास दिन्छु भनेको छ भने जुन हिसाबले व्यवस्थित गर्नुहोस्, हामीसँग सल्लाह गर्नुहोस् र हामीको विचार बुद्धि बुझ्नुहोस्, अनि मात्र डोजर लगाउनुहोस्, न डोजर लगाउन नपाइने।
जग्गाहरूमा बस्नुभएकोहरूलाई चाहिँ उहाँलाई चाहिँ हटाउने भन्ने कुरा आएको छ, खास के रहेछ सर यो?
मैले अब आधिकारिक रूपले खासै जानकारी त पाएको छुइनँ।
अगाडिको जुन यत्रो यत्रो बिल्डिङ छन् त्यो कसरी नम्बरी भयो र हामी कसरी अनम्बरी सुकुम्बासी भयौँ?
घटेर लगभग 11 हामी सुन्ने थियौँ, तर अहिले हालमा 9 कट्ठा छ भन्ने कुरा हामीले बुझेको छौँ।
त्यो जग्गाहरूमा चाहिँ अहिले को बस्दै आएको छ?
विराटनगर जुटमिलले त्यस्तो दिएको मिल यो साले नेताहरू को कोले गरेर आज बन्द गर्यो। आज हामी खान पाउँदिन। हाम्रो
त्यहाँ पुरानो श्रमिकको हिसाब भएपछि केही श्रमिकहरूले त्यहाँ छोडेर पनि जानुभयो र नयाँ आयातित मान्छेहरू पनि आएर बसेका छन् र केही व्यक्तिहरूले चाहिँ अलिकति अब त्यो अरूलाई नै भाडा लगाएर कसैले 10,000मा भाडा लगाउने, कसैलाई 15,000मा लगाउने र विराटनगर जुटमिललाई 2,000 पनि भाडा नतिर्ने र दादागिरी हिसाबले बसेका जुन गेटदेखि पश्चिम उत्तर साइडतिरको चाहिँ त्यो अलिकति गैर जिम्मेवारीपूर्ण ढङ्गले नै जबरजस्ती गरेर नै बसेका छन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
मङ्गलबार अचानक राष्ट्रिय तथा स्थानीय अनलाइन न्युज पोर्टलहरूमा विराटनगर जुटमिलको स्वामित्वमा रहेको जग्गा खाली गराउने सरकारको तयारी भन्ने समाचारहरू प्रकाशन भएको थियो। समाचार प्रकाशन भएसँगै विराटनगर 15 हडताली हाटमा लामो समयदेखि बसोबास गर्दै आएका स्थानीयवासीहरू एकाएक आत्तिए। आफूहरूलाई हटाउने कुराहरू सामाजिक सञ्जालमा आएका समाचार सुनेसँगै कतिपय स्थानीयवासी त बिरामी नै भएको उनीहरूले सुनाए। सङ्घीय सरकारको नीति अनुसार अहिले नेपालभरि अनधिकृत बसोबास हटाउने प्रक्रिया अगाडि बढाउने कार्यहरू दैनिकी हुँदै आएको छ। केही दिन अघि मात्रै काठमाडौँको थापाथली स्थित सुकुम्बासी समेत हटाइएको छ। यसैबीच विराटनगर 15 स्थित हडताली हाटमा वर्षौंदेखि बसोबास गर्दै आएका परिवारहरूलाई हटाउने कुरा सुनेपछि उनीहरू त्रसितसँगै आक्रोशित पनि भए। बुधबार दिउँसो विराटनगरको हडताली हाटमा भेला भएका स्थानीयवासीले उचित विकल्प र आफूहरूले काम गरेको मुआब्जा नदिएसम्म आफूहरू त्यहाँबाट एक पाइला पनि नहट्ने अडान लिएका छन्। आवर विराटनगरको टिम हडताली हाटमा पुग्दा स्थानीयवासीहरूले हामीसँग आफ्ना भनाइ तथा गुनासाहरू यसरी राखेका थिए। कति वर्षदेखि यहाँ बस्दै आउनुभएको?
म बिहा भएर आएको 30 वर्ष हो। मेरो सासु ससुरा भन्नुभन्दा 50-60 वर्ष भइसक्यो यहाँ बसेको। मेरो बुढा ससुरा पनि यहीँ खस्नु भएको। आउँदाखेरि मेरो बुढा ससुरा आउँदाखेरि खोटाङबाट आउनुभएको अरे, 2030 सालमा आउनुभएको अरे।
के छ त अब सरकारले त तपाईँहरूलाई यो जुटमिलमा यहाँ जुन छ नि यहाँ बस्नुभएको तपाईँलाई हटाउँदैछ अरे भन्ने कुरो आएको छ, तपाईँले थाहा पाउनुभयो यो कुरो?
थाहा पाएँ, त्यो अन्नपूर्ण च्यानलले भनेपछि हामीलाई रातभरि निन्द्रा लागेको छैन। त्यसले गर्दा हामी रातिबाटै जागरुक भइहालेँ। अब चुप लाएर बस्नु हुँदैन। उहाँ त राति 7 बजे आएर 5 बजे आएर डोजर लगाइदिन्छ अरे भनेर एक दुईजनाले खबर पनि ल्याए, न्युज पनि ल्याए। यो सुनेर रातभरि निन्द्रा लागेको छैन। बालेन सरलाई यही भन्न चाहन्छु, हामी गरिबलाई घाँस बाँस कपास दिन्छु भनेको छ भने जुन हिसाबले व्यवस्थित गर्नुहोस्, हामीसँग सल्लाह गर्नुहोस् र हामीको विचार बुद्धि बुझ्नुहोस्, अनि मात्र डोजर लगाउनुहोस्, न डोजर लगाउन नपाइने।
जुटमिल एरिया, दक्षिण गेट एरिया अनि भट्टा एरियाको 14 बिघा जमिन खाली तत्काल एक हप्ताभित्र खाली गर्नुपर्छ है भनेर एक साथै त एक हप्ताभित्र आयो। अब न्युज अब आएपछि मान्छेहरूलाई अब हताश भयो। अब एकजनाले एकजनाले गरेर सबै हताश भयो। अब सबले भन्न लाग्यो आउनु त न्युज आयो, तर अब त्यो न्युजलाई अब साँचो हो कि होइन, हिजोसम्म मलाई लागेको थियो साँचो होइन, अब आज सबैले भन्छ साँचो हो ल है भनेर। अनि हामीले अहिले जुन बालेन सरकारको उहाँ हुनुहुन्थ्यो कोषाध्यक्षहरू सबैजना आउनुभएको थियो, उहाँसम्म कुरा गर्दाखेरि होइन रहेछन्, जसले न्युज छापाएको त्यो राजन कार्की भन्ने रहेछन्, यहाँको यो के जुटमिल एरियाको चेयरम्यान राजन कार्की, उहाँले दिनुभएको रहेछ, राजेन्द्र कार्की उहाँले नै दिनुभएको रहेछ। अब उहाँलाई कारबाही हुनु पर्यो या हामीलाई हटाउने हो भने अगाडिको जुन यत्रो यत्रो बिल्डिङ छन् त्यो कसरी नम्बरी भयो र हामी कसरी अनम्बरी सुकुम्बासी भयौँ? हामी त जुटमिल एक मेरो बाउ बाजे सासू ससुरा मेरो बुढा सबै त काम गरेको यही हो, जानु कहाँ? होइन, हामी जानु कहाँ?
कति वर्ष भयो हजुर यहाँ बस्नुभएको?
म यहाँ बसेको मलाई बिहा गरेर ल्याएकै अहिले 30-35 वर्ष भयो। मेरो श्रीमानले यहाँ बस्नुभएको विराटनगर जुटमिलमा काम गर्नुभयो 40-45 वर्ष भयो काम गर्नुभयो 50 अनि त्यति भने नि काम गर्नुभएको विराटनगर जुटमिल।
के त अब सरकारले हटाउने भन्ने कुरो आएको छ, तपाईँले कसरी थाहा पाउनु यो कुरो?
त्यही न्युज के न्युज भन्छ त्यो न्युजमा दिएर थाहा पाएको होइन, अन्नपूर्ण न्युजमा। हामी त सबै भात न पानी न हिजो थाहा पाउँदादेखि कोही हस्पिटल भर्ना यस्तो स्थिति। किनभने यो विराटनगर जुटमिल हामी आफै आएको त होइन नि, हामीलाई ल्याएर यहाँ बसाएर हामीलाई दबाई दिन्थ्यो, चामल दिन्थ्यो, तेल दिन्थ्यो, नुन दिन्थ्यो, कपडा दिन्थ्यो, सबै कुरा हामीलाई दिन्थ्यो विराटनगर जुटमिलले।
त्यस्तो दिएको मिल यो साले नेताहरू को कोले गरेर आज बन्द गर्यो। आज हामी खान पाउँदिनँ, हाम्रो छोराछोरीहरू पढ्न पाएको छैन।
त्यही त, अब तपाईँको परिवार त जुट मिलमा काम गरेर त्यतिखेर तत्कालीन उयोहरू चलाउनुहुन्थ्यो दैनिकी होइन, अहिले चाहिँ के गरेर चलाउँदै हुनुहुन्छ?
अहिले ऊ सानो एउटा दोकान गरेछु, त्यही 10-10 रुपियाँको रक्सी बेच्छु, त्यही खान्छु। अब छोरा पनि जुटमिल बन्द भयो भनेर काम गर्ने मेरो अब कहाँ जाने भनेर एउटा हाम फालेर मऱ्यो। एउटा छोरा कहाँ गयो गयो काम गर्छु भनेको बेपत्ता भयो। छोरी एउटा पागल भएको छ। अनि यस्तो स्थितिमा हामीहरू भएको मान्छेलाई चाहिँ आएर एक बाइक हामी भत्काउँछु भनेर भन्छ भने हामीलाई जाने ठाउँ उहाँले देखाइदिनु पर्यो नि, हामीलाई कहाँ जाने हामीले? अनि सबै होइन त हामीहरूलाई भनेको जाने हामी कहाँ, हामीलाई कसले राख्छ? अब यो अवस्थामा हामीले कुन देशले हामीलाई लिन्छ सर? हामी त नेपाली हुँ नि त, नेपाली नागरिक हो। जब नेपालमै हामी हाम्रो सुरक्षित बस्न पाउँदैन भने, हाम्रो घरमा डोजर लाग्छ, हाम्रो घर उज्रिन्छ भने हामी जाने कहाँ?
जुटमिल्स प्रशासनका अनुसार उद्योगको स्वामित्वमा रहेको करिब 14 बिघा क्षेत्रफलमा अनधिकृत बसोबास रहेको जनाउँदै आएको छ। विशेष गरी जुटमिल दक्षिण गेट, हडताली हाट र हरिनगरा भट्टा क्षेत्रमा करिब 1000 भन्दा बढी परिवार बसोबास गर्दै आएको अनुमान गरिएको छ। बस्तीसँगै सडक किनारामा रहेको 30वटा पसल र व्यावसायिक संरचनाहरू पनि हटाउने तयारी रहेको छ। विराटनगर जुटमिल सञ्चालक समितिका अध्यक्ष राजेन्द्र कार्कीले सम्पत्तिको संरक्षण गर्ने नीति अनुसार नै यो कदम चालिएको बताएका छन्। 1993 सालमा स्थापना भएको विराटनगर जुट मिल्स नेपालकै पहिलो आधुनिक उद्योग हो। यही उद्योगको स्थापनापछि मोरङ सुनसरी औद्योगिक करिडोरको जग बसेको थियो। मुलुकभर औद्योगिकरणको लहर पनि यही उद्योग स्थापनापछि सुरु भएको थियो। 2007 सालको प्रजातान्त्रिक आन्दोलनको सुरुवात पनि यही मिलबाट भएको थियो। तर राजनीतिक हस्तक्षेप र उचित व्यवस्थापनको अभावमा थला परेको यो मिल 2070 सालदेखि पूर्ण रूपमा बन्द छ। अहिले जुटमिलको भित्रको अवस्था हेऱ्यो भने भूतको फिल्म सुटिङ गर्ने जस्तो बनेको छ। भित्रका मेसनरी सामग्रीहरू हेऱ्यो भने सबै खिया लागेर हेर्नै नहुने देखिएका छन्। यसैबीच बुधबार दिउँसो रासोपा सांसद तथा कोषाध्यक्ष लिमा अधिकारी सहित मोरङ क्षेत्र नम्बर 5 के सांसद आशा झा जुटमिल परिसरमा पुगेका थिए। उनीहरूसँग स्थानीयवासीले मिलको संरक्षण गरेर बसेकाहरूलाई हटाउन लागेको भन्दै विरोध समेत जनाएका थिए। मिलमा काम गर्ने मजदुरको परिवार वर्षौंदेखि बसोबास गरिरहेको भन्दै उनीहरूले मिल सञ्चालन गर्न माग गर्दै आफूहरूलाई नहटाउन पनि अनुरोध गरेका थिए। सांसदहरूले भने तत्काल कुनै प्रतिक्रिया नदिई फर्किए। यता आज हामीले विराटनगर जुटमिलको रेखदेख गर्दै आएका कर्मचारी मनोज खड्कासँग छोटो कुराकानी गरेका छौँ। हेर्नुहोस् अबको क्रममा। जुटमिलको जग्गाहरू चाहिँ होइन, जस्तै यो कुन कुन क्षेत्रमा छ अलिकति भनिदिनुहोस् न।
विराटनगर जुटमिलको जग्गा अहिले हामीले थाहा पाएअनुसार र बुझेअनुसार चाहिँ हाम्रो कम्पाउन्डभित्र रहेको जग्गा बाहेक कम्पाउन्डको दक्षिण क्षेत्र बोर्डर साइडमा छुने दक्षिण गेट भन्ने ठाउँमा लगभग 5 बिघा समथिङ जति अन्दाजी, मलाई निकै त्यो थाहा छैन, 5 बिघा जति रहेको छ। र मूल गेट विराटनगर जुटमिलको मूल गेटदेखि लिएर पूर्व उत्तरी साइडमा हडताली हाट छ र हरिनगर भट्टा छ, त्यहाँ लगभग लगभग 7 बिघा जति जग्गा रहेको अवस्था छ। त्यसै गरी दरिया बस्तीमा 2.5 बिघा समथिङ, 2.5 बिघा हाम्रो कम्पाउन्डको पश्चिमपट्टि लास्ट होल्डिङ सेन्टरको पछाडिपट्टि 2.5 बिघा जति रहेको जग्गा छ। र त्यसपछि दमकमा मेन बजार, दमकको मेन चोकदेखि उत्तर साइडमा लगभग 11 कट्ठा समथिङ थियो, त्यो घटेर लगभग 11 हामी सुनेको थियौँ, तर अहिले हालमा 9 कट्ठा छ भन्ने कुरा हामीले बुझेको छौँ।
त्यो जग्गाहरूमा चाहिँ अहिले को बस्दै आएको छ?
अब त्यो जग्गाहरूमा दक्षिण गेटतर्फ चाहिँ तपाईँको त्यहाँ पुराना श्रमिकहरू बस्दै आएका थिए र त्यहाँ पुरानो श्रमिकको हिसाब भएपछि केही श्रमिकहरूले त्यहाँ छोडेर पनि जानुभयो र नयाँ आयातित मान्छेहरू पनि आएर बसेका छन्। हो, त्यस्तै त्यस्तै खालका छन्।
जस्तो अब एक प्रकारको अहिले मिडियाहरूमा पनि सुनिरहेको छ, अब यो हडताली हाट लगायत यो जुटमिलको जति पनि जग्गाहरूमा बस्नुभएकोहरूलाई चाहिँ उहाँलाई चाहिँ हटाउने भन्ने कुरा आएको छ, खास के रहेछ सर यो?
मैले अब आधिकारिक रूपले खासै जानकारी त पाएको छुइनँ, तर अनलाइनको हिसाबले चाहिँ हिजो मैले पनि फेसबुकको माध्यम सञ्जालमा हेरेँ र मिडियामा आएको कारणले गर्दाखेरि सुकुम्बासी बस्ती विराटनगर जुटमिलको अतिक्रमण गरेर बसेकाहरूलाई चाहिँ व्यवस्थित गरेर चाहिँ हटाउने भन्ने खालको कुरा मिडियामा आएको कारणले गर्दा मात्रै थाहा पाएको हामीले चाहिँ।
जस्तो अहिले यो जुन हडताली हाटदेखि यता जुन हटिया जुन छ नि भट्टीमोडदेखि लिएर तर के भन्छ जोगमुनी बोर्डर भनौँ न होइन, त्यो ठाउँको जुन दुवै साइडको त्यो जुन पसलहरू गर्नुभएको छ नि, उहाँहरूको त्यो चाहिँ कोहरू हो? उहाँहरू चाहिँ जस्तो यहीँ जुटमिलकै कर्मचारी हो कि को हो, अथवा त्यहाँबाट जुन पसलको जुन भाडाहरू छ त्यो चाहिँ कसले बुझाउँदै कसले लिँदैछ सर?
त्यो सन्दर्भमा के छ भने विराटनगर जुटमिलको मूल गेटदेखि उत्तरपट्टिको साइडमा जुन पसल सञ्चालन गरेर बस्नुभएको छ हाम्रो यहाँको स्थानीयवासीहरू, मैले बुझेअनुसार विगतमा यहाँ काम गर्ने कर्मचारीहरूले चाहिँ त्यहाँ विराटनगर जुटमिलको जग्गा यसमा हामीलाई भाडामा लिजमा लिएर चाहिँ विराटनगर जुटमिललाई चाहिँ भाडा तिर्ने जुन गरेको थियो त्यो ढड्डा मैले अहिलेसम्म पनि हेरेको छु। त्यो ढड्डामा विगत लामो समयदेखि भाडा तिरेर त्यहाँ विराटनगर जुटमिलको सहमति गरेर बसेको मान्छेहरू छन् र पछि ती पुराना मान्छेहरूले अरूलाई बेच्दै गएर नयाँले पनि पछि विगत लामो समय अगाडि भाडा तिर्दै आउनुभएको थियो। हाल आएर चाहिँ उहाँहरूले चाहिँ होइन हामी भाडा तिर्दैनौँ। केही साथीहरूले चाहिँ त्यहाँ इमान्दारी साथपूर्वक 8-10 जनाले चाहिँ यहाँ भाडा ल्याएर हामीलाई बुझाएको पनि छ, त्यो प्रमाण हामीसँग पनि छ, तपाईँहरू अभिलेख हेर्न सक्नुहुन्छ। र केही व्यक्तिहरूले चाहिँ अलिकति अब त्यो अरूलाई नै भाडा लगाएर कसैले 10,000मा भाडा लगाउने, कसैलाई 15,000मा लगाउने र विराटनगर जुटमिललाई 2,000 पनि भाडा नतिर्ने र दादागिरी हिसाबले बसेका जुन गेटदेखि पश्चिम उत्तर साइडतिरको चाहिँ त्यो अलिकति गैर जिम्मेवारीपूर्ण ढङ्गले नै जबरजस्ती गरेर नै बसेका छन्।
त्यो त गैर कानुनी होइन र सर? त्यसरी त अब जुटमिल अब तपाईँ पनि कर्मचारी हुन्छ, त्यो बाले त्यो खालको चाहिँ तपाईँहरूले प्रशासनहरूसँग यसो आवाजहरू उठाउनु भएको छैन?
अब हामीले चाहिँ न्यायिक समितिमा चाहिँ विराटनगर जुटमिलको भित्र रहेको संरचना हिजो विगतको दिनमा सम्झौता गरेर बसेका पसलका साथीहरूलाई चाहिँ तपाईँहरू लिगल्ली रूपमा आउनुहोस्, भाडा तिर्नुहोस्, त्योभन्दा पनि राम्रो खालको वातावरण हामी सिर्जना गरेर तपाईँहरूलाई हामीले घर टहरा अझै राम्रो निर्माण गरिदिन्छौँ भन्दाखेरि पनि उहाँहरूले होइन यो जग्गा विराटनगर जुटमिलको जग्गा होइन र हामी तिर्दैनौँ भनेर व्यवसायी साथीहरूले भन्नुभयो। त्यसपछि विराटनगर जुटमिलले चाहिँ न्यायिक समितिमा चाहिँ भाडा दिलाई घर खाली पाउँ भन्ने, जग्गा खाली गरेको पाउँ भनेर चाहिँ न्यायिक समितिलाई दिइसकेपछि न्यायिक समितिले लगभग लगभग निर्णय गर्ने अवस्थामा पुगेको अवस्था छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद सर आफ्नो समय र जानकारीको लागि।
धन्यवाद तपाईँलाई पनि, तपाईँ आउनुभयो ओबीबाट हाम्रो यहाँको वस्तुस्थिति बताउनु भयो र यो सरकारलाई ध्यान आकर्षण गराउने काम गर्नुभएकोमा तपाईँहरूलाई पनि यो विराटनगर जुटमिलको तर्फबाट हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्।